नमस्ते दर्शकवृन्द, तपाईहरुको चासो गुनासो त्यस्तै प्रश्न र उत्तरको लागि म सन्तोष सापकोटा यहाँहरूको माझ उपस्थित भइसकेको छु। तपाईहरुलाई एकदम मनमा खुल्दुली भइरहेको छ। आज हामीले लिएर आएका छौँ एकजना व्यक्तित्व हुनुहुन्छ मुकुन्द घिमिरे। मुकुन्द घिमिरेलाई आज हामीले किन लिएर आयौँ, अब हामी तपाईलाई प्रश्नमा र उत्तरमा तपाईले पाउनुहुनेछ। आज हाम्रो बसाइमा मुकुन्द घिमिरे हामीसँग किन आउनु भएको छ र हामी मुकुन्द घिमिरे आज के प्रश्न गर्दैछौँ र कस्तो उत्तर खोज्दैछौँ। मुकुन्दजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँहरूलाई।
अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यही सामाजिक सञ्जालमा अब आफ्नो कुरा राख्ने, त्यहाँ आएका प्रतिक्रियाहरूप्रति अब के अरे वास्ता गर्ने, रेस्पोन्स गर्ने।
अनि यस्तो भनिन्छ नि एकदम तपाईँको अहिले मैले आजभोलि सामाजिक सञ्जालमा हैन एकदमै भाइरलै भइरहेको छ हैन, तपाईँले खालि अरूलाई मात्र आरोप लगाउनुहुन्छ रे, अरूलाई मात्र गाली गर्नुहुन्छ रे, अरूले मात्र गरेको काम भएन भन्नुहुन्छ रे नि।
म आफूलाई काम गर्नका लागि मैले वातावरण बनाउन खोजिरहेको छु, तर खास गरी बौद्धिक काम भोलिको राजनीति गर्नको लागि के तयारी गर्ने, मुकुन्द केही हो केही गर्न खोज्दैछ भन्ने पार्नका लागि मैले सार्वजनिक खास गरी सामाजिक सञ्जालमा बहस गर्न खोजे। त्यहाँ चाहिँ अरू अरू बेकारका कुराहरू चलेको हुनाले खास गरी पश्चिमतिरको एकजना मान्छेले, हाम्रा पाहुना मान्छेले, दुई चार दिन आएका मान्छेले पश्चिमी वायु चलाएका तुवालो मेरो हाम्रो आकाशमा चाहिँ नि फैलिएको अनि मेरो सप्तरङ्गी इन्द्रेणी चाहिँ त्यहाँ नदेखिएको हुनाले मैले त्यो तुवालो पन्साउनलाई केही व्यङ्ग्यका चट्याङहरू हान्नु परेको छ।
तपाईँले भन्नुभयो म राजनीतिको लागि भनौँ न तुवालो पन्छाउनको लागि हैन सामाजिक सञ्जालमा आफ्नो कुराहरू राखेको भन्नुभयो, तर अरूलाई आरोप लगाउन छ नि, आरोप लगाइरहनु भएको छ नि। जस्तै रवि लामिछाने, तपाईँले सुन्नुभएको नाम हो, तपाईँले रवि लामिछानेको विषयमा जनताहरूले एकदमै भनिरहेछन्, रवि लामिछानेको विषयमा मुकुन्दले किन नराम्रो भनेको छ? के रवि लामिछाने नराम्रो व्यक्ति हो?
होइन, राम्रो लुक लाइक ह्यान्डसम छन् ती मान्छे, तर उनी रहेछन् अमेरिकी नागरिक वाला। यहाँ अब किन आए, कतिन्जेललाई आए, र खास गरी पाहुनालाई यहाँ नराम्रो बोल्नु त अब हाम्रो मेरो खास गरी रहर होइन। उनी म जस्तै राजनीति गर्न खोजेका भए पो उनलाई चाहिँ ताकेर खेदेर हिँड्नु र तर चाहिँ अमेरिकी नागरिक भई भई यहाँ नेपालमा अब 15-20 वर्षदेखि एउटा एक खालको त्याग तपस्या आफ्नो ओभरसियर भइकन व्यक्तिगत सुख पाउने सम्भावना छोडेर म राजनीति गर्नका लागि यहाँ अनेक थान थापिरहेको छु। खास गरी मुकुन्दले नै बनाउने मेरो योजना सपना रहरमा चाहिँ उनीहरूले चाहिँ बेकारको नन इस्यु, बलात्कार सलात्कारका केही रमाइला इस्युलाई चाहिँ बढी हाइलाइट गरेको हुनाले यो मेरो आकाशमा मेरो देशमा विदेशी आएर यो नचाहिने कुरा चाहिँ नगरे हुन्थ्यो भन्ने हिसाबले उनीहरूलाई मैले चाहिँ केही आलोचना गर्न बाध्य भएको हुँ।
भनेपछि नेपालको नागरिक रवि लामिछाने नेपाली जनताको मनको मान्छे, 3 करोड जनताको मान्छे हैन, 3 करोड जनताले रवि लामिछाने ठिक छन्, 3 करोड मान्छेले राम्रो छन् भनेका छन्। फेरि रवि लामिछाने नेपालकै हुन्, नेपालमै जन्मिएका हुन् र अमेरिका त उनी केही समयको लागि मान्छे दुःख पाउँदा फेरि अमेरिका चाहे जापान चाहे कोरिया जहाँ पनि जान्छ, नेपालको मान्छे अन्त गएर काम गरिरहेका छन्। तर त्यो अमेरिका जस्तो सुख पाउने देशमा, सुख पाउने ठाउँमा छोडेर आफ्नो ग्रिन कार्ड पासपोर्ट छोडेर नेपालको लागि, नेपालको जनताको लागि केही गर्छु भन्ने रवि लामिछाने जस्तो व्यक्तिलाई तपाईँले हैन, जे होस् तपाईँको र आफ्नो ठाउँ, रवि लामिछानेको ठाउँ र मुकुन्द घिमिरेको ठाउँ आफ्नो ठाउँ छ, तपाईँको आफ्नो ठाउँ छ, रवि लामिछानेको आफ्नो ठाउँ छ हैन। तर रवि लामिछाने नराम्रो भन्दा त यो त राम्रो भएन होला नि हैन। पक्कै पनि त्यत्रो 3 करोड जनताले मन पराएको मान्छेलाई मुकुन्द एकजनाले नराम्रो भन्दा फेरि के रवि लामिछाने नराम्रो भएका हुन्?
होइन, अब जहाँसम्म 3 करोड भन्ने कुरा छ, यो कुन चुनावदेखि उनलाई 3 करोड मान्छेले मन पराए, कुन जनमत सङ्ग्रहबाट त्यत्रा मान्छे उनले निजीकरण गरे, त्यो 3 करोड 3 करोड केही होइन।
कुन कारणले चाहिँ नराम्रो भन्नुभयो?
त्यसरी एउटा भिड देखाएर जस्तै उनी दुबई गएछन् एउटा बलात्कारको केसलाई उछाल्नका लागि, त्यहाँ केही खल्लीबल्ली मान्छेहरू आए, एउटा नेपालबाट चिल्लो चिप्लो मान्छे विदेशी आएका छन् टुरिस्ट भनेपछि हेर्न आएका, यसो सेल्फी खिच्न आएका मान्छेलाई देखाएर 3 करोड जो भनिन्छ नि, अब त्यसरी भिड देखाएर ठुलो हुने भए त मेरो जुन रत्नबागका मैले कार्यक्रम गर्थेँ त्यहाँ दैनिकै चाहिँ 500 मान्छे, 700 मान्छे, कोही बेला 5000 मान्छे हुन्थे। अब मन्त्री परिषदमा शेरबहादुर देउवाको जम्पो मन्त्रीमण्डलमा पनि 50-60 भन्दा बढी मान्छे छैनन्। त्यो मन्त्रीमण्डलभन्दा मान्छे मसँग बढी भए भनेर ती खल्लीबल्लीका माथिबाट मैले चाहिँ हुकुम चलाउन मिल्छ त? त्यो 3 करोड 3 करोड केही होइन। उनी एक्ला मान्छे हुन्, टिभीको आडमा, अर्काको टिभीको आडमा त्यहाँ जागिर खाने होलान्, तल बसेर तलब खाने मान्छे हुन्, त्यसका बोस पनि होइनन्। त्यो 24 घन्टा चिच्याउने टिभी भनिएको छ। र उनलाई चाहिँ विदेशी भएपछि खास गरी म त नेपाली हुँ र यो देशको लागि उनीभन्दा हजार गुणा, लाखौँ लाख गुणा चाहिँ अधिकार प्राप्त मान्छे हुँ।
यो भूगोल छोडेर म बाहिर गएको पनि छैन, जान्न पनि। अब भोलि ठुलै भएर मैले सोचेको राष्ट्रपति इत्यादि प्रधानमन्त्री भएर के अरे व्हाइट हाउसबाट कुनै निम्त आयो भने हामी पनि जाम्ला समय मिलाएर, नत्र चाहिँ नि एउटा स्वास्नी पाल्ने ठेक्का लिएर हामी त्यहाँ जाँदैनौँ पनि। र त्यो उनी पाहुना हुन्, पाहुनाका थानकामा बसुन्, हाम्रो मामलामा उनी सार्वजनिक सरकारमा बढ्ता बाठा नहुन्। र महत्त्वपूर्ण राजनीतिक विषयमा, दार्शनिक विषयमा छलफल गर्नुपर्ने टेलिभिजनको कभरमा चाहिँ खालि ठगी भनेर पैसाको कारोबारमा रियाल चुहाउने, के अरे बलात्कार भनेर ओछ्यानको रमाइलोसँग जोडेर चाहिँ नि सनसनी बटुल्ने, त्यो गर्नु राम्रो होइन। र उनले के भनेका छन् भने अमेरिकी नागरिक हो म त्याग्ने पनि थिएँ, तर त्यहाँ धेरै ऋण लागेको छ र त्याग्न सकिनँ। अब के उहाँको ऋण यहाँ नेपालीले तिर्दिनु पर्ने? त अर्काको कसरी तिर्नु?
होइन, उहाँले त आफै आफै तिर्नुहुन्छ होला नि त एक न एक दिन।
अर्काको तलबमा, अर्काको टिभीमा जागिर खाएर चिच्याएर त्यत्रो अमेरिकाको करोडौँ ऋण कसरी तिर्नु? उनले भावनाको व्यापार त्यस कारणले गरेका छन्। लासका, मुर्दाका, रेपका घटना त्यस कारणले उनले उछालेका छन् कि यहाँ चाहिने केही के अरे नमुना बस्ती भनेर पनि करोडौँ उठ्तीपूर्ति गरियो। अब के अरे आविष्कार भनेर पनि एकजना मान्छेले लाखौँ उठाए। एउटा परोपकार भन्ने मान्छे पनि राजनीतितिर भागे, अहिले उनको तराजु पनि रित्ताको रित्तै भयो। त्यस्तै उनले पनि ठुलो मात्रामा अरबीहरूमाथि, अरबमा गएका हाम्रा नेपाली मजदुर श्रमजीवीहरूमाथि लाखौँ लाख त्यहाँनिर ठगी गर्ने नियत त्यहाँ देखिन्छ। नभए अमेरिकाको ऋण तिर्न हाम्रा मान्छे नेपालको घरको बिहे खर्च तिर्न, बहिनीको बिहेको खर्च उकास्नलाई साउदी, कतार, दुबई जान्छन्, मलेसिया जान्छन्, कोरिया पुग्छन्। उनी चाहिँ अमेरिकाको ऋण तिर्न नेपालमा प्रोजेक्ट लिएर आए। त्यसैले
भनेपछि तपाईँ एकचोटि रवि लामिछानेको हरेक कार्यक्रम हेर्नुहुन्छ तपाईँले? हेर्ने गर्नु भएको छ?
त्यस्तो फुर्सद त छैन। त्यो पँधेराको लागि बनाएको, सस्ता मान्छेका लागि बनाएको रेपसेपको कुराहरू जुन छ
रेपसेपको म तपाईँको कुरा काटिहालेँ। रेपसेपको कुरा गर्ने भने अष्टमी गुरुङ तपाईँले नाम सुन्नु भएको छ, अहिले तपाईँले भनिहाल्नुभयो दुबई गएर, दुबईमा गएर आफू भनौँ न अरूले बलात्कार गरिसकेपछि आफ्नो घरको आफ्नो आमा बुवाको लागि सपना बोकेर गएको मान्छे केही गर्न नसकेपछि उनी त्यहाँ आफ्नो आत्महत्या गर्न विवश भइन आत्महत्या गरिन्। ती कुरालाई एकदम भनौँ न एउटा नेपाली विदेशमा गएर मरेको छ, ऊ एउटा कुनै भनौँ न बङ्गाली मान्छेको कारणले गर्दा ऊ मर्दैछ, ऊ मरे, अष्टमी गुरुङ मरे। के अष्टमी गुरुङको लागि तपाईँले केही गर्न सक्नुहुन्थ्यो? रवि लामिछानेले गरे नि त, तपाईँले चाहिँ के गर्न सक्नुहुन्थ्यो?
होइन, आत्महत्या एउटा कायरतापूर्ण कुरा हो। अब यहाँ नेपालबाट चेलीबेटी सरकारले बाहिर पठाइरहेको छ, यो रोक्न पर्ने हो। र जो जाने छन् तिनीहरूले घरबाट निस्किँदादेखि नै बेग्लै मानसिकता बनाएका हुन्छन्। उहाँ वर्षौँसम्म हाकिमको प्यारो, हाकिमसँग ब्यालेन्स गरेर मिलेर बस्ने, लास्टमा के सम्बन्ध बिग्रेर आत्महत्यासम्म गर्छन्। यो त फेरि यत्रतत्र प्रशस्त भइरहन्छ। त्यो विषय चाहिँ भित्रभित्रै प्रहरीलाई उजुर गरेर नेपाल प्रहरीले दुबईको युएईको प्रहरीलाई पत्राचार गरेर गरिने काम हो। अब पत्रकारै त्यसलाई लिएर उछालेर जानु पर्दैन। र उनी के कुन हैसियतमा कुन औकातले चाहिँ दुबईमा गएर चाहिँ नि त्यो सार्वजनिक सुनवाई कार्यक्रम राखेर राजदूतसम्मको ब्रिफिङ लिन्छन् र निर्देशन दिन्छन् यो यसो गर्नु भनेर। त्यो शान्ति प्रक्रिया लिएर प्रचण्ड कास्कीको सिक्लेसबाट हेलिकप्टरमा बालुवाटारमा उत्रे जस्तो उनी कुन प्रक्रिया लिएर उहाँ कुन सरकारको कुन अधिक चिठी लिएर गए? त्यो चाहिँ नेपाली अब त्यहाँ के अरे मजदुरहरू छन्, 3D काम गर्छन्, डर्टी डिफिकल्ट डेन्जरस काम गर्छन्, उनीहरू जमिनमा टेकेका छैनन्। यहाँबाट हावाजहाजमा उडेर गए, यहाँबाट हावाजहाजमा लोड भएर उहाँ अनलोड भए, हामी जस्तो धरतीमा टेकेका छैनन् र उनीहरू हावामा बगिरहेका छन्। ती मान्छेहरूको भावनामा उनले खेल्ने जुन काम गरिरहेका छन्, अब त उनी उहाँबाट मान्छेले लाजै भयो मान्छेका छेउमा, मुकुन्देले पोलै खोलिदियो, यिनी विदेशी रहेछन्, प्रमाणसहित आयो। जनआस्था साप्ताहिक लगायतले त्यसको राम्रो भण्डाफोर गरे। त्यस पछाडि उनी चाहिँ नि दुनियाँको नजरबाट बिस्तारै बिस्तारै साइड लाग्दै गएका होलान्।
भनेपछि यतिका जनताहरूको लागि काम गरे, रात दिन जनताको लागि दुःख गरे होइन? जो यत्रो भ्रष्टाचारीहरू ठाउँ ठाउँमा हाम्रो नेपालमा भ्रष्टाचारी भएको छ, तपाईँलाई थाहा छ राम्रोसँग, भ्रष्टाचारीहरूलाई भण्डाफोर गरे। रवि लामिछाने भनेपछि नराम्रो र तपाईँले केही पनि गर्न सक्नु भएको छैन, रवि लामिछाने कसरी नराम्रो हुन्छ भनेर जनताहरूले एकदम धेरै एकदम भाइरल भइरहेको छ।
होइन
तपाईँले चाहिँ के गर्नु भएको छ? रवि लामिछाने चाहिँ त्यो काम गरेर देखा मुकुन्दे भनेर पनि कमेन्ट गर्ने मान्छेहरू छ नि।
भने मान्छेले भने उनको चेतना स्तरले त्यो देख्यो। तर मैले सङ्कटकालमा शान्तिका लागि चोकमा त्यत्रो बहस गरेँ, प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र दिएँ, के अरे माओवादीको आरोपमा मलाई सेना प्रहरीले बेपत्ता पारे थुने महिनौसम्म, उता माओवादीले पनि त्यही खालको यातना दिइरहेका छन्। त्यो एउटा राजनीतिको काम चाहिँ शपथ ग्रहण नगरेसम्म, म प्रधानमन्त्री यस्तो ठुलो पदमा नपुगेसम्म देखिँदैन, अथवा एकैचोटि निष्कर्ष मात्रै देखिने हो। अब उनको काम त त्यो चिच्याउने बाहेक के भएको छ त? त्यो सारा अरू काम त सिस्टमले गर्ने हो। अरबमा मजदुरले काम गरिरहेका छन्, राजदूतावासले काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ, विमानहरू आफै उडेका छन्, उनले त चिच्याउने, यताको कुरा उता लाउने बाहेक के काम गरेका छन् र?
होइन, तपाईँलाई थाहा छ नि मान्छेको पैसा फसिरहेको छ, कुनै मेन पावरको एजेन्टले कुनै दलले पैसा खाएको छ, रवि लामिछानेले त्यस्ता पैसाहरू फिर्ता गराइदिएका छन् होइन?
त्यो मिल्दैन। उनले प्रहरीको काम, के अरे वैदेशिक रोजगार विभागको काम, त्यो उनी के समानान्तर सरकार हुनु नि?
कसरी फिर्ता गराए त? प्रहरीको काम जनताले गर्न मिल्दैन?
उनको कति जिल्लामा शासन छ, के छ? त्यो अर्काको काम अर्काले गर्न, के अरे अर्काका घरका के अरे केटाकेटी महिलालाई उनले कन्भिन्स गर्न कुनै राहत दिन पर्दैन। अर्काको मामलामा उनी बाटो हुनु पर्दैन। उनी आफ्नो पत्रकारिता गरेर बस्ने, पत्रकारिता पनि उनको यहाँ नेपालमा ओभरस्टे बसेका छन्, त्यो कानुन कागज छैन। उनी विदेशी हुन्, 14 वर्ष विदेश बसेका मान्छे नेपालको
नेपालमा जन्मेको मान्छे नेपाली हुँदैन?
माया माइतबाट माया मारेर पहिला गएर विदेश गइसकेको मान्छे फेरि माइतमा आएर माइतीको चुलो छुने, माइतीको संवेदनशील विषयमा हात हाल्ने, सार्वजनिक विषयमा कराउने यो अधिकार मिल्दैन। उनी उनकै घरबार गर्नुपर्छ। उनी फुपू भइसकिन्, अर्कालाई चाहिँ कुनै म्लेच्छ जातिसँग पहिला गएकी चेली भइसकिन्, अब माइतीमा आएर केटाकेटी भड्काउने काम मिल्दैन।
सारा जनताको लागि मनमुटुमा छाएका छन्। तपाईँले कहिले पनि जनताहरूसँग हेर्नु भएको छ रवि लामिछाने कुन ठाउँमा छन् र म कुन ठाउँमा छु? एकचोटि जनताहरूको कमेन्ट पनि हेर्नु भएको होला नि, तपाईँले हेर्नु भएको छ?
होइन? औ त्यस्तै हाउडे मान्छेहरूले मलाई चाहिँ नि अब के अरे ठेल्दै खेद्दै चाहिँ छेउमा कराएर पारेका हुन्। उनले जनताले केही उनले कराउने चिताउने बाहेक केही काम गरेका छैनन्। खास मुख्य विषय राजनीतिक, दार्शनिक, बौद्धिक विषय चाहिँ मैले चाहिँ उठाएको हुँ। उनले त्यस्तो केही काम गरेका छैनन्। अब केही मान्छेहरू मास प्रशासनले यो नेता सेताको रिस उठेर अब उनीपट्टि के अरे फ्यानगिरी गरेका छन्, तर त्यो पत्रकारको सीमा हुन्छ।
भनेपछि यस्तो हो, पुलिसको काम पुलिसले गर्नुपर्छ, जनताको काम जनताले गर्नुपर्छ, पत्रकारको काम पत्रकारले गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो होइन? जे होस्, कुनै एउटा सरकारी वकिल काम सरकारी वकिलले मात्र गर्ने अथवा सरकारी वकिलले नराम्रो गरेको कामहरू चाहिँ कसले भण्डाफोर गर्ने? जसले सरकारी वकिलले गर्ने काम के उनीहरू सधैँ बसेर घुस मात्र खाइरहने, उनीहरू सधैँ बसेर अनियमितता मात्र गर्ने, ती कुरा रवि लामिछानेले बाहिर लिएर आउँदाखेरि नराम्रो भयो? कसरी चाहिँ नराम्रो भयो?
होइन, एउटा व्यक्ति करार हुने होइन।
एउटा व्यक्ति होइन, सारा जनता गरेर आएको छ। रवि लामिछानेको पछाडिका जनता हेर्नुहोस् न, तपाईँले पछाडि जनता हेर्न सक्नुहुन्छ
अख्तियारले के काम गर्छ त? अख्तियारको कार्यक्षेत्रमा उनले हात हाल्नु हुँदैन, वैदेशिक रोजगार विभागको कार्यक्षेत्रमा उनले हात हाल्नु हुँदैन। यत्रो चाहिँ 65,000 भन्दा बढी प्रहरी पालेको छ। अब त्यो पत्रकार केटाले त्यो सब काम गरिदियो भने त प्रहरी त विघटन गरे भइगयो त।
होइन? त्यसो भए ल ठिक छ, अख्तियारको काम, भ्रष्टाचारको काम, अनियमितताको काम पत्रकारले गर्नु भएन, रवि लामिछानेले गर्नु भएन। विदेशमा फसेका चेलीको काम चाहिँ कसले गर्ने हो? यो चाहिँ
त्यो पनि सम्बन्धित सरकारी निकायहरू छन्, उनले उजुरसम्म गर्न सक्छन्।
सम्बन्धित गर्न सकेका छैन।
उनको आफ्नो बहिनी हो, आफ्नो केही हो, आफ्नो श्रीमती हो भने त्यहाँ उनी जान मिल्छ।
तपाईँ
अब अर्का अर्काको मामला कागज लिएर, अर्काका अर्काको मोबाइल लिएर अर्का अर्काको लागि भनेर हिँड्ने वारेस उनी कुनै निर्वाचित मान्छे होइनन्।
सुन्नु भएको छ त, रात दिन दुनियाँ जनताको कुरा सुन्नु भएको छ। मेरो मेन पावरमा फोन गरेँ, मेरो फलानु राजदूतावासमा फोन गरेँ, फोन उठेन, अब के गर्ने, म यहाँ बिजोग भएँ। हिजोको मात्र रवि लामिछानेको कार्यक्रम तपाईँले हेर्नुहोला, विदेशबाट एकजना कुवेतबाट जस्तो लागेको छ मलाई, कुवेतबाट एकजना बहिनीले फोन गरेकी छिन्, यस्तो भयो, म यहाँ एउटा काममा एउटा घरको लागि काम भनेर लिएर आएको, दुईवटा घरमा काम पेलाइरहेको छ, राजदूतमा म फोन गरेको कहीँ फोन उठ्दैन। फेरि रवि लामिछानेले राजदूतावासको जुन मान्छेलाई फोन गरिसकेपछि होइन, त्यसपछि उहाँले गएर समाधान गरिसक्नुभयो, समाधान भइसक्यो। ती कुराहरू देख्नु भएको छ त, सुन्नु भएको छ त।
होइन, अब बिहान घाम आफै झुल्किन्छ, यहाँ छेपाराले मैले झुल्काएँ भन्ने, उहाँ सरकारले सिस्टमले आफै काम गर्छ, त्यो सब मैले गरेँ भनेर उनी बिचमा व्याख्या गर्छन्। तर त्यो काम चाहिँ सिस्टमले आफै गरे हो। बिचमा एकजना पत्रकार, त्यो पनि विदेशी पत्रकार, यहाँ चिच्याएर कराएको भरमा यो सृष्टि चलेको होइन।
विदेशी पत्रकार चाहिँ के नेपालमा जन्मिने नेपाली नागरिक विदेशी होइन, यस विदेशमा भनेपछि इन्डियाबाट चाहिँ नेपालमा आएर चाहिँ पासपोर्ट लिनेहरू, इन्डियाबाट चाहिँ नेपाल आएर नेपालमा चाहिँ आएर नेपालको पासपोर्ट लिनेहरू चाहिँ उनीहरू चाहिँ नेपाली। तर जो नेपालमा जन्मिन्छ, जो नेपालमा जन्मेर नेपालको लागि केही गर्छ भने चाहिँ ऊ चाहिँ विदेशी कसरी हुन्छ?
होइन, नेपालको सिस्टम नागरिकता त्यागेर अमेरिकी सिस्टममा गइसकेका मान्छे हिजो देशमा मुलुकमा त्यत्रो द्वन्द्व थियो, युद्ध थियो, म जेल परेँ, म सार्वजनिक सुनवाई कार्यक्रम गरेँ। अब हामीले ल्याएको लोकतन्त्र मिसयुज गर्न टेलिभिजनको आडमा उनीहरू जो चिच्याइरहेका छन् ती त चैतेहरू हुन्। पहिल्यैदेखि हामी लागेका छौँ। त्यो हाम्रो भाग खोज्न, हाम्रो भाग हर्न, खास गरी म साधु मुकुन्द घिमिरेको कमण्डलु घोप्ट्याएर चाहिँ नि जिउ पाल्ने प्रवृत्ति हो यो। र उनले मात्रै होइन, सार्वजनिक विषयमा हात हालेर इमोसनको कारोबार गरेर यहाँ अरबपति भइसकेका मान्छे छन्। नेपालमा के आविष्कार हुनसक्छ? आविष्कार कम्पनीको रूपमा उठ्ती फुर्ती भएको छ। यहाँ पशुपतिका बाँदरले मकैको थाङ्ग्रो आविष्कार गर्छु भनेर सबैको एक एक जुत्ता मकै बटुल्ने काम भएको छ, त्यो चिथोरेरै सकिन्छ। नमुना बस्ती भनेको छ, के को नमुना बस्ती? यहाँ खेतमा बारीमा लेख पातलमा मिलाएर पो घर बनाउनु पर्छ। एउटा एउटा एकै ठाउँ घर बनायो भने त ठमेल भइगयो नि।
सुत्ने खाने बाहेक कामै केही त्यहाँ हुँदैन। औ त्यस्तो न्युमा पनि पैसा उठाइरहेका छन्। अब अहिले यिनीले अमेरिकाको करोडौँ करोड ऋण तिर्न नेपालीमाथि चाहिँ नि एक खालको इमोसनको कारोबार भइरहेकोमा म चाहिँ खेद व्यक्त गर्छु।
होइन, रवि लामिछानेले
र उनी विदेशी रहेछन्, छिटोभन्दा छिटो उनी आफ्नो देश फर्किनु राम्रो हुन्छ। हाम्रो देशको बारेमा बोल्ने अधिकार हामीलाई मात्रै छ।
भनेपछि जो नेपालमा जन्मिन्छ ऊ विदेशी भन्नुभयो, ठिक छ। अनि रवि लामिछानेको ऋण भन्ने कुरा छ नि, उहाँले आफूले तिर्नुहुन्छ, तर मुकुन्द घिमिरेलाई तिर्दै भनेर त रविले भनेको छैन नि।
हाम्रा मान्छे ठगिने भयो नि त, उनी त बलात्कारको केस लिएर बोराभरि पैसा हाल्ने नियतले उहाँ गए। अस्ति के अरे बाढी पीडितको नाममा पनि ठुलो आर्थिक कारोबार गरेका छन्। उनले एउटा टेलिभिजनको आडमा, मिडियाको आडमा समाजमा इमोसनल ब्ल्याकमेलिङ गरेर लाखौँ करोडौँ ऋण के अरे धन उठाएर अमेरिकाको ऋण तिर्ने भन्न थालेका छन्।
होइन, एक रुपियाँ तपाईँले रवि लामिछानेले एक रुपियाँ कसैको तपाईँको अथवा कोही कसै जनताको, तपाईँको आफ्नो मान्छेको जनताको चाहिँ एक रुपियाँ रवि लामिछानेले खाएका तपाईँले देख्नु भएको छ? प्रमाण छ तपाईँसँग?
प्रमाण त उनीहरूले गायब पार्लान्, तर उनले आफैले भनेका छन् अमेरिकाको नागरिकता म त्याग्न चाहन्छु, तर त्याग्नका लागि त्यहाँ ठुलो ऋण छ, त्यो ऋण तिर्नु पर्यो नि। अब कहाँ त्यो टेलिभिजनमा चिच्याएर ऋण त्यत्रो तिरिन्छ त अमेरिकाको? हाम्रा मान्छे त यहाँको ऋण तिर्न अरब कतार।
दर्शकबिन, हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे, यानि कि तपाईँले राम्रोसँग चिन्नु भएको छ। अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको विषय छ। हामी आज रवि लामिछानेको विषयमा कुरा उठायौँ। भोलिका दिनमा पनि यस्तै तपाईँहरूले उठाएको कुरामा हामी प्रत्यक्ष मुकुन्द घिमिरेसँग कुरा गर्ने जमर्को गर्नेछौँ र तपाईँहरूले मुकुन्द घिमिरेसँग कुरा गरिदिनु पर्यो। खुल्दुली मिडियालाई एकदम धेरै धेरै एकदम धेरैभन्दा धेरै तपाईँहरूले खुल्दुली मिडियाले चाहिँ मुकुन्दसँग पनि कुरा गरिदिनु पर्यो भनेर हामीहरूसँग कमेन्ट गरिराख्नु भएको हुनाले आज हामी मुकुन्द घिमिरेसँग कुरा गर्न लाग्यौँ। तपाईँ हाम्रो यस ठाउँसम्म आएर केही कुराहरू जस दर्शकको मनमा लागेको एक दुई कुराहरू राखिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद।
तपाईँको चल्तीको मिडियामा पनि मैले अन्यत्र उठाएको कुराहरू बारेमा अझ प्रश्न पार्न पाएकोमा म खुसी छु। धन्यवाद।